गभर्नर नियुक्तिमा ठूलो चलखेल भएको खुलासा। गभर्नर नियुक्तिका कारणले कांग्रेस र एमालेको सरकार ढल्न सक्ने सम्भावना। यस्तो छ आजको जानकारी। यस्तो छ आजको विदेशी मुद्राको विनिमय दर कुन देशमा कति। तीन वायुको प्रभाव कायमै, आज यी प्रदेशमा हुनेछ चट्याङसहित वर्षा। नीति तथा कार्यक्रममाथि संसदमा उठाएका प्रश्नमा प्रधानमन्त्री केपी ओलीले जवाब दिने। भारतको दावी, पाकिस्तानले युद्धविराम सम्झौतालाई उल्लङ्घन गर्यो। सहमति भएको 12 घण्टा पनि नबित्दै भारत पाकिस्तानले गरे युद्धविरामको उल्लङ्घन। संघीय संसदको दुवै सदनको बैठक बस्दै सरकारको नीति तथा कार्यक्रम पारित गरिने। आइतबारका लागि तोकिएको विदेशी मुद्राको विनिमय दर कति, यसको पुरा जानकारी। तराईमा गर्मी बढ्दै वीरगञ्जको घण्टाघर चोकमा निशुल्क खानेपानी व्यवस्था गरियो। आज 2082 साल वैशाख 18 गते आइतबारको राशिफल के के छ त, यसको पुरा जानकारी। पाकिस्तानले युद्धविराम भङ्ग गरेको भारतको आरोप। गोलाबारी लगाते भारतको चेतावनी, यसको जिम्मेवारी पाकिस्तानले लिनु पर्दछ। पोखरामा मोटरसाइकल दुर्घटना, देवेन्द्र बास्तोलाको निधन, सुत्केरी मृत्यु प्रकरणमा अस्पताल सञ्चालकसँग सोधपुछ। आज सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी। संघीय सदनको दुवै बैठक बोलाइयो। धरमखोला जलविद्युत आयोजनाको काम अन्तिम चरणमा। पश्चिमी र स्थानीय अरब सागरबाट भित्रिएको जलवायुयुक्त हावाको प्रभाव आज पानी पर्ने। 3 वर्षाको वायुको प्रभावले आज यी प्रदेशमा हुनेछ चट्याङसहित वर्षा, सतर्क रहन आग्रह। नीति तथा कार्यक्रममा आज पारित हुने सदनबाट प्रधानमन्त्री केपी ओलीले जवाब दिँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अप्ठ्यारोमा गभर्नर नियुक्तिको विषयले पायो चर्चा। कांग्रेसले सरकार छोड्ने भित्री तयारी गरिरहेको खुलासा। संघीय संसदको दुवै सदनको बैठकमा सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी। पौडी खेल्ने क्रममा एकजना किशोरको दहमा डुबेर मृत्यु। कोशीमा मृत फेला परेको युवकको आफन्त खोज्दै प्रहरी। संघीय संसदको दुवै सदनको बैठक बस्दै सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारीमा। राजतन्त्र पुनः फर्कने कुनै सम्भावना नरहेको नारायणमान बिजुक्छेको ठोकुवा। मुलुक प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेका छन्, सबै नियुक्ति र बजेटमा उनीको कब्जा छ, उपेन्द्र यादवको आरोप। मिश्र सहितका नेता कार्यकर्तालाई रिहा गर्न माग गर्दै थापाको अनसन। दलहरूले जनताको जीवनस्तर उकास्नेतर्फ लाग्नुपर्छ, अध्यक्ष बिजुक्छे। उपेन्द्र यादवले किन भने त ओली सरकारलाई बिचौलिया र तस्करले चलाएको भनेर। सकियो दुई दिने तिलोत्तमा दलित ज्ञान उत्सव, यसको पुरा जानकारी। कावासोतीको लोकाहा जंगलमा मोटरसाइकल दुर्घटना, दुई दाजुभाइको मृत्यु। नेकपा एमालेका नेताले गरे यस्तो। नेकपा निकट युवा संघको संयोजक जिम्मेवारी रोशन थापालाई मोटरसाइकल दुर्घटनामा दाजुभाइको मृत्यु भएको जिकिर। 24 घण्टे चेतावनी चट्याङ सहित हल्का वर्षा हुने सम्भावना। संविधान संशोधनको मुद्दामा हालसम्म कुनै ठोस छलफल नभएकोमा चिन्ता छ, नेता सिटौलाको जिकिर। संघीय व्यवस्था अनुसार मानसिकता नबदलिएको समस्या भएको नेता सिटौलाको भनाई। संघीय व्यवस्था अनुसार मानसिकता बदल्नु पर्नेमा जोड। रविन्द्र मिश्र लगायतका कहिले रिहा हुँदैछन् त? रवि लामिछानेको मुद्दाको बारेमा आयो यस्तो खबर। र ओलीले व्यवस्थाको बदनाम गर्दा प्रतिगामीहरू हौसिएको वर्षमान पुनको आरोप। 34 दिनदेखि प्रहरी नियन्त्रणमा रहेका रविन्द्र मिश्रलाई रिहाई गर्न माग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भारत र पाकिस्तान बीच युद्धविराम सहमति घोषणा भएपछि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले शनिबार राति राष्ट्रका लागि सम्बोधन गर्दै अमेरिकी, बेलायत र चीनलाई धन्यवाद दिएका छन्। प्रधानमन्त्री शरीफले पाकिस्तानी सेना, नौसेना र सशस्त्र बलका अधिकारीलाई उनीहरूकै नाम लिएर बधाई दिएको छन्। साथै उनले पाकिस्तानको ऐतिहासिक जित भएको बताएका छन्। उनले पाकिस्तानका विपक्षी दलहरूप्रति पनि आभार व्यक्त गरी शरीफले सम्बोधन सुरु गर्दै भने, यदि कसैले हाम्रो स्वतन्त्रतालाई चुनौती दिन्छ भने हामी आफ्नो रक्षाका लागि जे पनि गर्नेछौँ। उनले देशविरुद्ध लगाइएका आरोप निराधार भएको र यसको जाँच गर्ने पनि उनले दावी गरेका छन्। शाहबाज शरीफले सम्बोधनको बारेमा भारतले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन, तर उनले सम्बोधनभन्दा केही समय अगाडि भारतीय विदेश सचिव विक्रम मिश्रीले एक विशेष समारोहमा सम्मेलनमा आयोजना गर्दै पाकिस्तानले सम्झौताको घोर उल्लङ्घन गरिरहेको आरोप लगाएका थिए। बीबीसी हिन्दीमा आज आएको छ। त्यस्तै प्रतिनिधि सभाको आजको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा उठेका प्रश्नको जवाब दिने भएका छन्। प्रतिनिधि सभा बैठक बिहान 11 बजे बस्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि संसदहरूले उठाएको जिज्ञासाको जवाब दिने गरी सम्भावित कार्यसूची तय भएको जनाएका छन्। यस्तै नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। नीति तथा कार्यक्रममाथि एकल र संयुक्त गरी कुल 37 संशोधन प्रस्ताव दर्ता भएका छन्। प्रतिनिधि सभाको यही वैशाख 22 गतेदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। सम्भावित कार्यसूची अनुसार उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल आर्थिक वर्ष 2082-83 का लागि विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकताको सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने बताइएको छ। यसैगरी राष्ट्रिय सभामा पनि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेको प्रश्नको प्रधानमन्त्री ओलीले जवाब दिने सम्भावित कार्यसूची रहेको छ। प्रधानमन्त्री ओलीले जवाब दिएपछि नीति तथा कार्यक्रममाथि पेश भएका संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरी आजै पारित गर्ने कार्यसूची तय भएको छ। राष्ट्रिय सभामा पनि प्रतिनिधि सभाको जस्तै विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामाथि छलफलमा प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची छ निर्धारण गरिएको छ। राष्ट्रिय सभाको बैठक आज दिउँसो 1:15 बस्ने जनाइएको छ। साथै हाल देशको पश्चिमी वायु र स्थानीय वायुको प्रभावसँगै अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसका कारणले देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदलिरहने छ भने बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। देशको हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदलिरहनेछ भने बाँकी भूभागमा आंशिक बदलिरहनेछ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षासँगै हिमपातको समेत सम्भावना रहेको छ। प्रदेश मध्य प्रदेश लगायत लुम्बिनी प्रदेशको थोरै स्थानमा हावाहुरीको सम्भावना पनि रहेको महाशाखाले जानकारी दिएको छ। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षासँगै हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा थोरै स्थानमा तथा बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेले जनताले ठूलो संघर्षबाट हटाएको निरङ्कुश राजतन्त्र पुनः फर्किने कुनै सम्भावना नरहेको ठोकुवा गरेका छन्। पार्टीको कोशी प्रदेश कमिटिद्वारा आज यहाँ आयोजित पत्रकार सम्मेलनमा उनले विश्वका अधिकांश मुलुकहरूमा राज संस्था निरङ्कुशता रहेको चर्चा गर्दै व्यापारी पूर्व राजालाई जनताले कुनै पनि हालतमा स्थापना नगर्ने बताएका छन्। अध्यक्ष बिजुक्छेले वर्तमान सत्ताधारी पार्टीहरूले निर्वाचनको समयमा सार्वजनिक गरेको घोषणापत्र अनुसार काम गरी जनताको जीवनस्तर उकास्नेतर्फ लाग्नुपर्नेमा सुझाव दिँदै उनले सरकारले हालिल्याएको नीति तथा कार्यक्रम पुरानै परम्परावादी भएकाले त्यसले जनताको जीवनस्तर उकास्ने र मुलुकमा आर्थिक चलायमान कायम गर्न नसक्ने दावी गरेका छन्। एउटा प्रश्नको जवाफमा अध्यक्ष बिजुक्छेले नेपालको पार्टीलाई दिएको मताधिकार सरकारमा सहभागी हुन होइन, प्रतिपक्षमा बस्न र जनताको समस्या उठाउन दिएको बताए। उनले सरकारले विगत एक महिनामा पनि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न नसक्नु लाजमर्दो विषय भएको बताएका छन्। उता सुनसरीको दुबईमा शनिबार बिहान भएको सवारी दुर्घटनामा परी उदयपुरमा कार्यरत एक सहायक प्रहरी निरीक्षक असैको मृत्यु भएको छ। दुर्घटनामा एकै परिवारका दुईजना घाइते भएका छन्। दुबई नगरपालिका 3 स्थित फुटानी चोकमा भएको दुर्घटनामा जिल्ला प्रहरी कार्यालय उदयपुरका कार्यरत 30 वर्षीय असै विरोध खतिवड़ाको मृत्यु भएको जनाइएको छ। उनी गाईघाटबाट कार्यालयको काम लिएर विराटनगर जाँदै गर्दा प्र 202 001 6 1 2 02 51 नम्बरको पिकअप भ्यान अनियन्त्रित भई सडकको किनारामा रहेको फलामको रेलिङमा ठोकिएर दुर्घटनामा परेको छ। घटनास्थलमै असै खतिवड़ाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी डीएसपी केदारनाथ दोङले जानकारी दिएका छन्। उनका अनुसार भ्यान चालक 38 वर्षीय सुरेश कार्की र उनकै 14 वर्षीय छोरी रेसिना कार्की घाइते भएका छन्। उनीहरू दुवैको विराटनगर विराट अस्पतालमा उपचार भइराखेको छ। त्रियुगा नगरपालिका 8 राजबास स्थायी घर भएका असै खतिवडा हाल नेपाल प्रहरीको नारायणघाट सुरक्षा गारद गुल्म काठमाडौँको दरबन्दी रहित जिल्ला प्रहरी कार्यालय उदयपुरमा कार्यरत रहेका थिए। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिले मुलुकमा लोकतन्त्र विरोधी शक्तिहरूले संघीय गणतन्त्रलाई समाप्त पार्ने खेल खेलिरहेको टिप्पणी गरेका छन्। शनिबार जनकपुर धाममा समाजवादी महिला संघ नेपालको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीय गणतन्त्रलाई समाप्त गर्न सडकदेखि सदनसम्म लोकतन्त्र विरोधी षड्यन्त्र गरिरहेको बताएका छन्। उनले मुलुकमा लोकतान्त्रिक गणतन्त्र नभए समानता पनि नहुनेमा जोड दिँदै विगतको 250 वर्षको निरङ्कुश शासनमा महिलाहरूका लागि समानता कतै नभएको उल्लेख गरेका छन्। पहिलाको तुलनामा अहिले महिलाहरूले हरेक निकाय क्षेत्रमा आफ्नो हक अधिकार पाइरहेका छन्। ती सबै मधेस आन्दोलनबाट प्राप्त संघीयताको उपलब्धि हो, अध्यक्ष यादवले भने। उनले अहिले महिलाको 33% सहभागिता भए पनि राज्यको हरेक अङ्गमा महिलाको 50% सहभागिता हुनुपर्नेमा जोड दिएका छन्। समानताको परिकल्पना जनता समाजवादी पार्टी बाहेक अन्य कुनै पार्टीमा नभएको उनले भनाइराखेका छन्। उनले मुलुकमा प्रधानमन्त्री मन्त्री नभई बिचौलियाहरूले चलाइराखेको आरोप लगाएका छन्। कमिसनखोर दलाल र बिचौलियाले सबै नियुक्ति र बजेट निर्माणमा कब्जा गरेको उनले आरोप लगाए। सरकारले 26 अर्ब बढी वैदेशिक ऋण लिए पनि त्यो ऋण कहाँ खर्च हुँदैछ भन्ने कसैले बुझ्न नसकेको अध्यक्ष यादवले उल्लेख गरेका छन्। विश्व ब्याङ्कले खर्बौं खर्ब अनुदान रुपियाँ अनुदान दिए पनि देश विकास हुन नसक्नुमा भ्रष्टाचार मुख्य कारक भएको उनको भनाइ छ। अध्यक्ष यादवले मुलुक अहिले राजनीतिक रूपमा सङ्कट र आर्थिक रूपमा जर्जर अवस्थामा रहेको टिप्पणी गर्दै सरकारले संविधान संशोधन गर्ने नाममा जनतालाई ठग्ने काम मात्रै गर्दै आएको उनले आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले हिरासतमा रहेको रविन्द्र मिश्र लगायतका नेता तथा कार्यकर्तालाई बिना शर्त तत्काल रिहा गर्न सरकारसँग माग गरेका छन्। शनिबार ललितपुरको जाउला खेलमा भएको रिले अनसनमा सहभागी भएका अध्यक्ष थापाले तीनकुने घटनामा पक्राउ परेका सबै नेता तथा कार्यकर्तालाई रिहाई गर्न माग गरेको जनाइएको छ। आफ्नो नेता तथा कार्यकर्ता संविधानले दिएको अधिकार प्रयोग गरी आफ्ना विचार राख्ने क्रममा पक्राउ परेको बताएका छन्। सरकारले आग्रह गर्न चाहन्छु, कतै पनि विलम्ब नगरिकन आस्थाको बन्दीहरू रविन्द्र मिश्र लगायतका बन्दीहरू अपराधी होइनन्, उनीहरूको हिंसात्मक अराजकता विरुद्ध गतिविधि गरेका छन् उनले भने। उनीहरू आस्थाको बन्दी भएको बताउँदै उनले हतियार बोक्ने र कुनै हिंसात्मक गतिविधिमा संलग्न नभएको व्यक्तिहरूलाई सरकारले अपराधी सरह पक्राउ गरी झुटा मुद्दा लगाउने दुष्प्रयास गरेको आरोप लगाएका छन्। उनीहरू सबैको बयान सकिएको अवस्थामा पनि नयाँ नयाँ मुद्दा सिर्जना गर्दै फसाउने ढंगबाट प्रतिशोधको हिसाबले सरकार प्रस्तुत भइरहेको छ। उनले भने जाउला खेलमा राष्ट्रवादी देशभक्त युवाहरूको आयोजना भइरहेको हो। मूल दबदबामा मुलुक कार्यक्रममा ऐक्यबद्धता प्रकट गर्न म आएको हुँ उनले बताए। वर्तमान सरकार भ्रष्ट र निरङ्कुश भएको आफ्नो आरोप लगाउँदै उनले आस्थाको बन्दीलाई रोएका लागि देशभरबाट सरकारले दबाब दिने क्रम जारी रहेको उनको भनाइरहेको छ। उनीहरू कुनै अपराधी होइनन्, संविधानद्वारा प्रदत्त अधिकार, अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुन पाउने अधिकार उपभोग गरेका हुन्। तर वर्तमान सरकार भ्रष्ट सरकारले अनेकौं झुटा मुद्दा लगाउने प्रयास गरिराखेको थापाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधान ल्याए भन्नेहरूले नै संविधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले आफूले संविधान असहमत र विमति राखेको भए पनि संविधानको पालना गरिरहेको दावी गरे। राप्रपा सिद्धार्थनगर नगर अधिवेशन शनिबार उद्घाटन गर्दै अध्यक्ष लिङ्गदेनले यो संविधान राष्ट्र संस्था हिन्दू राष्ट्र चाहिन्छ र संघीयता चाहिँदैन भनेर भन्न पाइँदैन भनेर कहाँ लेखिएको छ भन्दै प्रश्न गरेका छन्। अहिले संविधानले आफू खुसी व्याख्या गर्न पाइँदैन र यस्तो भन्यो भने संविधान विपरीत हुन्छ भन्ने हाम्रा साथीलाई थुनामा राखिरहेको छ। उनले भने अरू पनि मानिसहरूले लिस्ट बनाएर यो सरकार प्रतिशोध साध्न तयार भएर बसिरहेको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका लिङ्गदेनले आफ्नो विचार राखेको कारणले राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन नपाइने बताएका छन्। उनले यो सरकार संविधान विपरीत आफ्नो भ्रष्टाचार छोप्न र सत्ता स्वार्थका लागि अग्रसर भएको उनले जे पनि गर्ने दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई आन्दोलन अदालतले पुर्जी नपठाउँदा नपठाउँदै पनि राति ओछ्यानमा गएर तपाईँको अन्तिम इच्छा के छ भनेर सोधिएको उनले बताएका छन्। विपक्षीहरूको आवाज थुनेर विकासको नाममा देशलाई भ्रष्टाचारको दलदलमा फसाइरहेको उनको भनाइ छ। भैरव विमानस्थलको लागि 300-400 बिघा जग्गा चाहिनेमा 800 बिघा जग्गा खरिद गरियो उनले भन्ने प्रश्न गरे। अध्यक्ष लिङ्गदेनले नेपाली जनताको रगत पसिनाबाट उठेको करबाट एयरपोर्टको हालत यही हो भन्दै प्रश्न गरेका छन्। नेपालमा भ्रष्टाचार गर्न योजना बनाइन्छ, एयरपोर्ट बनाइन्छ, कमिसन खान प्लेन किनिन्छ। उनले भने आज देशमा गणतन्त्रको नाममा लुटतन्त्र छ, यसपटक बलियो धक्का दिने बेला भएको छ। अध्यक्ष लिङ्गदेनले नेता सुध्रिए देश सुध्रिन समय लाग्ने र राप्रपा नेता सुधार्ने अभियानमा लाग्ने बताएका छन्। उनले उपनिर्वाचन जहिले भए पनि आजदेखि लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले उम्मेद्वार बन्ने भन्ने बारे पार्टीले निर्वाचनको बेला उपयुक्त निर्णय गर्ने उनले बताएका छन्। यो स्वर्गीय दीपक बोहराको सपनासँग गाँसिएको विषय हो। उनले भने उहाँको आत्मालाई सच्चा श्रद्धाञ्जली दिन एकताबद्ध भएर आजदेखि लाग्नुहोस् उनले दावी गरेका छन्। त्यस्तै भारत र पाकिस्तान बीच शनिबार साँझ 5 बजेदेखि युद्धविराम लागू भए पनि त्यसको 3 घण्टापछि पाकिस्तानले युद्धविरामको उल्लङ्घन गरेको जनाइएको छ। राति 8 बजेतिर जम्मू कश्मीरको अखनुर, पुछ, निसौरा, श्रीनगर आएर पुरा साम्बा, उधमपुरमा पाकिस्तानी पक्षबाट गोलाबारी भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सञ्चार माध्यमहरूका अनुसार राजौरीमा गोलाबारी गरिएको छ भने उधमपुरमा ड्रोन आक्रमण भएको छ। जम्मू कश्मीरको मुख्यमन्त्री अमर अब्दुल्लाहले भने यो कस्तो प्रकारको युद्धविराम हो, श्रीनगरमा विस्फोटका आवाजहरू सुनिरहेका छन् अनि युद्धविराम भन्ने यस्तो पनि युद्धविराम हुन्छ त उनले दावी गरेका छन्। पाकिस्तानले युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाएको छन्। त्यस्तै मुम्बई भारतीय सेनाले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर सञ्चालन गरेको छ। भारतको आतंकवाद विरुद्धको यस मिसनको सबैले प्रशंसा गरिरहेका छन्। पुरै पाकिस्तानमा त्रासको वातावरण छ। यसैबीच फिल्म निर्माता अपरेसन सिन्दूर शीर्षक दर्ता गर्न होडबाजीमा लागेको जनाइएको छ। यसै सन्दर्भमा अपरेसन सिन्दूर नामक फिल्मको फुल लुक पोस्टर पनि सार्वजनिक भएको छ। Nicky Vicky Bhagwani films the country इन्जिनियरिङले operation सिन्दूर नामक नयाँ फिल्मको घोषणा गरेका छन्। पोस्टरमा एक महिला सैनिकलाई बन्दुक समात्दै सिन्दूर लगाइरहेको देखाइएको छ भने पृष्ठभूमिमा यसका दृश्यहरू पनि देखिएका छन्। यो पोस्टर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा प्रयोगकर्ताले मेकर्सलाई आलोचना गरेका छन्। उनीहरूले यस्तो संवेदनशील समयमा फिल्मको घोषणा गर्नु अनुचित भएको समेत बताएका छन्। धेरै प्रयोगकर्ताहरूले मेकर्सलाई युद्धको स्थितिमा पनि व्यावसायिक फाइदाको लागि यस्तो कदम चाल्नु लाजमर्दो भएको बताएका छन्। केहीले भनेका छन् कलाकार र सेलिब्रेटीले सार्वजनिक रूपमा केही भन्न सक्दैनन्, तर यो फिल्म बनाएर सबै पैसा कमाउन चाहन्छन् उनले बताएका छन्। निर्देशक उत्तम महेश्वरीले आफ्नो इन्स्टाग्राम स्टोरीमा माफी माग्दै भनेका छन्, हाल मैले भारतीय सशस्त्र सेनाको वीर प्रयासबाट प्रेरित भएर अपरेसन सिन्दूर फिल्मको घोषणा गरेँ। म गम्भीर रूपमा माफी चाहन्छु। मेरो उद्देश्य कसैको भावनामा आहत गर्नु थिएन। फिल्ममा अभिनय गर्ने कलाकारको नाम अझै घोषणा गरिएको छैन। यस परियोजनालाई निर्देशक उत्तम महेश्वरीले निर्देशक गर्नेछन् र फिल्मले एक भावनात्मक कथा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। अपरेसन सिन्दूर भारतको पाकिस्तान विरुद्धको जवाफ हो, जुन पहलगाम आतंकको आक्रमणपछि सञ्चालन गरिएको थियो। यस अपरेसनमा भारतले पाकिस्तान र पाकिस्तान ओक्युपाइड कश्मीर POK मा रहने 9 आतंकवादी क्याम्पहरूमा मिसाइल आक्रमण गरेको थियो।